डडेलहरू लगाउनु त्यसरी त्यो त अन्जान भुलवश के होला, तर आरा लगेर पाइप रेटेर ती तीन ठाउँ काट्नु भनेको एउटा नेपाल आमालाई चाहिँ घाँटी रेटेको हो होइन। र उहाँले गएर रेट्नु भएको छ, नेपाल आमालाई रेटेको होइन। त्यो रेट्नु भनेको कसैले परिचालित गरेर हो या त आफूले मनमर्जीले रिसिबीले हो होला होइन, तर तपाईँलाई थिएर पीडा भएको होला होइन। किन अन्तर्राष्ट्रिय खेलाडी प्रसाद राई, अहिले सामाजिक अभियन्ता।
त्यसै गरी मेयर हर्क साम्पाङज्यू रुइरहेको पछाडि तपाईँ रुइरहेको फोटो निकै भाइरल भएको थियो सर होइन, त्यो नालीबाली भनिदिनुहोस् न, कस्तो थियो सिचुएसन, कथा के थियो?
हजुर,
हजुर।
यस्तो थियो। अब स्याटरडे थियो होइन, सर्दुको त्यो बगरैभरि हजारौँको सङ्ख्यामा श्रमदाताज्यूहरू उपस्थिति थियो पाइप तान्नलाई होइन। त्यो ठिक एक दिन पहिला काठमाडौँमा आन्दोलन भयो राजावादीसँग होइन। त्यतिखेर मेयर साहबको सेफ्टी ब्रिफिङको दौरानमा काठमाडौँको विषयलाई लिएर बोल्नु भएको थियो। त्यतिखेर मेयर साहब भावुक भएर रुनुभयो। त्यतिखेर म पनि रुनुको मेरो आँखाबाट आँसु आउनु कारण के थियो भने त्यो आन्दोलनमा कोही नेपाल आमाको छोरा एउटा पत्रकारज्यू एउटा कोठाभित्र आगोले जलेर मर्नु भन्ने कुरा ठुलो दुःखदायी कुरा हो होइन। त्यो चिजलाई मैले चाहिँ मेरो मनले छुयो, त्यो भएर मेरो आँखाबाट आँसु झरेको छ त्यो दिन।
त्यसै गरी प्रसाद सर, अब हजुर मेयर हर्क साम्पाङज्यूसँग चाहिँ निकै लामो समयदेखि जोडिराख्नु भएको छ होइन, कसरी जोडिनु भयो यो विषयमा जानकारी दिनुहोस् न।
हजुर हजुर, उहाँसँग सहकार्य मैले उहाँको प्रत्येक अभियानलाई मैले फ्रन्टलाइनमा काम गरेको छु। पखुवा स्टार्ट 3 इयर्सभन्दा ज्यादा भइसक्यो होइन। उहाँको भिजन, उहाँको सत्यवादी होइन, यथार्थवादी भएर पनि म पनि एउटा सत्यताको लागि लडाइँ लडिसकेको मान्छे होइन, एउटा मिलिट्री लिडर प्लस म स्पोर्ट्स सेक्टरबाट म हजारौँ रिङ फाइटहरू खेलिसकेको होइन। अहिले स्टिल म एउटा कोचिङ गरिरहेको छु होइन। मैले आफ्नो क्लबमा मैले स्टुडेन्टलाई 75-80 जनाको स्टुडेन्टलाई बिहान 5 to 7 training गरिरहेको छु। म सत्यताको लागि लड्ने मान्छे, लड्नुपर्छ भन्ने र देशको खिलाफ, देशद्रोही प्रति होइन, माटोको खिलाफ कसैले आवाज लड्छ भने आफ्नो माटोको लागि ज्यान दिने मान्छे होइन, र देशद्रोहीको खिलाफ गोली ठोक्ने मान्छे र गोली ठोक भन्ने अर्डर दिने व्यक्ति हो। त्यो भएर म मेयर हर्क साम्पाङ एउटा त्यस्तो एउटा नेपाल आमाको सपुत हो जसले माटोको माया गर्छ, देशको माया गर्छ। त्यस्तो उहाँको सोच, उहाँको त्यो व्यक्ति भएर मैले साथ सपोर्ट एकदम होल टाइमको रूपमा चाहिँ मैले गरिरहेको छु सर।
हजुर आर्मी भन्नुभयो होइन, कुन देशको आर्मी हुनुहुन्थ्यो?
म इन्डियन डिफेन्स हो, तर स्पोर्ट्स सेक्टरबाट इन्डियन ग्याजेट अफसर अनेर सुब्दार मेजरबाट चाहिँ म एज अ त्यहाँबाट रिटायरमेन्ट हो। तर टोटली मेरो स्पोर्ट्स सेक्टरबाट म नेपालमा त्यो डिफेन्समा जानुभन्दा पहिला म नेपालकोमा 2-3 नेसनल होइन, एक इन्टरनेसनल गेम मैले नेपालकोबाट रिप्रेजेन्ट गरिसकेको र स्पोर्ट्स सेक्टरमा मैले चाहिँ इन्डियन डिफेन्सले चाहिँ मलाई एग्रिमेन्ट गरेर त्यहाँको पासपोर्ट दिएर मलाई चाहिँ स्पोर्ट्सबाट चाहिँ मलाई इम्प्लोय गराएको हो।
भनेपछि अहिले पनि यो कराटे होइन तपाईँको, कराटे मार्सल आर्ट सिकाइराख्नु भएको छ
हजुर, म मार्सल आर्ट्स। हजुर, अहिले पनि मैले यहाँ धरान 11मा हिमालयन डोजोमा मेरो स्टुडेन्टहरू 77 स्टुडेन्ट चाहिँ 8 वर्षदेखि लिएर 24-25 वर्षको स्टुडेन्टहरू लेडिज जेन्ट्स मैले 5 to 7 बजी बिहान ट्रेनिङ गराएको छु सर।
सर। त्यसै गरिकन अब अहिले गर्मी छ होइन, यो जङ्गलमा आगो लगाइदिने होइन, पाइप पनि खाने पनि पाइप होइन, ती तीन टुक्रा गरी रेटी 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 काट्ने, त्यस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
हजुर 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 हजुर, उहाँलाई म के भन्न चाहन्छु भने डडेलहरू लगाउनु त्यसरी त्यो त अन्जान भुलवश के होला, तर आरा लगेर पाइप रेटेर ती तीन ठाउँ काट्नु भनेको एउटा नेपाल आमालाई चाहिँ घाँटी रेटेको हो होइन। र उहाँले गएर रेट्नु भएको छ, नेपाल आमालाई रेटेको होइन। त्यो रेट्नु भनेको कसैले परिचालित गरेर हो या त आफूले मनमर्जीले रिसिबीले हो होला होइन, तर तपाईँलाई थिएर पीडा भएको होला होइन, किन गरेछु भनेर पीडा भएको होला। तर तपाईँले त आफ्नो कर्तव्य पुरा गर्दै गर्दाखेरि त्यो कोका भनेको एउटा हिन्दूहरूको एउटा पवित्र ठाउँ, विष्णुको पावड पानी लिएको हो। त्यहाँ पुण्य कमाउनलाई त्यो पानीमा गएर नुहाउनलाई, त्यो पानीलाई आर्जन गर्नलाई हजारौँ टाढाबाट चाहिँ कोसौँ टाढाबाट आएर त्यहाँनिर पुण्य कमाउँछ भने त्यो पानी पवित्र पानी धरानको किचनमा एउटा धारामा आएर आएको छ भने त्यो पानीले तपाईँलाई पक्कै पनि त्यो बदला लिनेछ होइन। र त्यस्तो गर्दै गर्दा तपाईँले पक्कै पनि एउटा मान्छे हो भने तपाईँ मर्ने बेलामा एकपटक सम्झिनुहुन्छ, त्यो गल्ती गरेको थियो भनेर तपाईँले महसुस पक्कै पनि गर्नेछ। र पानीमा राजनीति रिस इबी दुश्मनी कहिले गर्नु हुँदैन। फेरि पनि मैले भने मिलिट्री लिडर अनुसार मैले नेपालको अफसरदेखि लिएर मैले वर्ल्ड वाइड मेरो 15-20 वटा देशमा चाहिँ मेरो कमान्डो स्टुडेन्टहरू छ। म एज अ कमान्डो इन्स्ट्रक्टर पनि हो होइन, कमान्डो इन्स्ट्रक्टर, फिजिकल ट्रेनर, युद्ध विज्ञानको म एउटा ट्रेनर हो होइन।
त्यतिखेर म जेनेभा कन्भेन्स, मानव अधिकार, ह्युमन राइट्सको बारेमा पढाउँथेँ वर्ल्डको आर्मीलाई। त्यतिखेर म भन्थेँ लडाइँ गर्दै जाँदाखेरि तपाईँको दुश्मन पानी खाँदै गरेको छ, खाना खाँदै गरेको छ भने पनि त्यतिखेर फायर गर्ने होइन, आफ्नो खाना खाइसकेपछि पानी पिसेर मात्रै फायर गर्ने भनेर चाहिँ मैले त्यस्तो ट्रेनिङ गराएको एउटा व्यक्तित्व होइन। पानीमा राजनीति गर्नु हुँदैन। पानी भनेको समग्र पृथ्वीमा जीव जन्तु पौधादेखि लिएर पात पतिङ्गर होइन, किरा मकोडा कमिलालाई पनि पानी चाहिन्छ होइन। त्यो पानी भनेको एउटा नभई नहुने, यो पृथ्वीमा नभई नहुने चिज हो। त्यो पानीमा त्यसो राजनीतिकदेखि लिएर रिस इबी नगर्नु भन्न चाहन्छु म चाहिँ।
यो कोका भाग 2 को पनि अब कार्यक्रम हुन आँटेको छ, यो विषय पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर, कोका भाग 2 यही चैत्र 29 गते अप्रिल 11 तारिक छ।
कार्यक्रम
हाम्रो यो धरानको पब्लिक हाई स्कुलमा हुनेछ साथीहरू, 5 बजे इभिनिङमा सुरु हुनेछ। र त्यसमा चाहिँ हाम्रो धेरै राष्ट्रिय कलाकार आउँदैछ, धीरज राई, पदम राई, सुनिल थेगिम, प्रकाश सपुत होइन, अनु चौधरी, स्वस्तिमा खड्का अनि केही ब्यान्डहरू छन् होइन। उहाँहरूको एकदम भव्य प्रस्तुति छ। कोका साङ्गीतिक साँझ 2 1 त पहिला सक्सेस भइसक्यो, 2 अब हुँदैछ। र कति मान्छेले भन्छ पानी आइसक्यो किन चाहिँ अब सहयोग अर्थ गर्नु पर्यो भन्दाखेरि त्यो पाइप लाँदाखेरि हामीले पाइप किनेर धेरै पाइपको लागि हामीले पैसाहरू होइन, त्यहाँनिर बिलहरू त्यो बिलहरूलाई हामीले क्लियर गर्नुपर्नेछ। त्यो भएर चैत्र 29 गते कोका साङ्गीतिक साँझ हुँदैछ साथीहरू। देश विदेशमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई यो साङ्गीतिक साँझ कोका साँझ 2लाई चाहिँ भव्य रूपमा हामी यसलाई सफल पारौँ भन्न पनि चाहन्छु सर।
मेयर हर्क साम्पाङज्यू अब चाँडै नै हङकङ जाँदै हुनुहुन्छ होइन, त्यसको लागि पनि हो।
हजुर
आज मेयर हर्क साम्पाङज्यू काठमाडौँ जाँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
हजुर, मेयर सामाङजी काठमाडौँ मन्त्रालयमा जानुहुन्छ, अफिसियल कामले जानुहुँदैछ होइन। म यो कुरा पहिला भन्थिनँ, तर मेयर साहबले अलरेडी स्ट्याटस हिजो हालिसक्नु भएको छ। त्यो भएर कतिपय सेक्युरिटी प्रोटोकलहरू हुन्छ, मेयर साहब कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरा मिडिया मार्फत त भन्न मिल्दैन, तर एज अ म प्रोटोकल एउटा चिजलाई मैले सधैँ ख्याल राख्छु होइन। र मेयर साहबले हिजो नै स्ट्याटस लेखिसक्नु भएको म भन्न चाहन्छु मन्त्रालय काम लिएर जानुहुँदैछ र के व्यक्तिगत कामहरू हुन्छ, आज काठमाडौँ जानुहुन्छ, आफ्टर 2 डेज उहाँ फेरि will back हुन्छ।
अनि हङकङको लागि त्यो डकुमेन्ट पनि पेस्नुको लागि पनि होला होइन।
त्यो केही छन् होइन, व्यक्तिगत पर्सनल कुरा त आउनु भएन, एभ्रिथिङ कुरा भन्दाखेरि मन्त्रालय काम लिएर जानुहुँदैछ सर।
अब सर, अब अहिलेसम्ममा चाहिँ धरानमा अब होइन हजुरले अब मेयर हर्क साम्पाङज्यू काम गरिराख्नु भएको छ होइन, लगभग सारांशमा भन्नुपर्दाखेरि के के काम भइसक्यो अहिलेसम्म सर?
हजुर, अहिलेसम्म कामहरू भन्दाखेरि म एक दिन एक दुई काम भन्दाखेरि यहाँ सामाजिक, सबसे पहिला त सामाजिक सचेतना, सबैले बोल्नुपर्छ भन्ने सामाजिक सचेतना र श्रमदानबाट हामीले लाखौँ करोडौँ हामी धरानमा यो स्थानीय नेपाल, यो धरान पनि स्थानीय सरकार होइन, नेपालै हो यो पनि, धेरै संरचनाहरू धेरै आयस्रोत जोडेर हामीले दिएको छौँ होइन।
1 2 3 4 ठ्याक्कै भनिदिनुहोस् न हजुर।
एक दिन म यो यसरी बोलेर 3 शब्दमै सकिँदैन होइन, यसको म एउटा लिस्ट तयार गर्दैछु। एक दिन मेयर साहबले मात्रै सबै चिजहरू व्याख्या बयान गर्न सक्दैनहुन्न, किनभने उहाँहरू धेरै बिजी हुन्छ होइन। म एक दिन एउटा लिस्ट तयार गरेर म मिडिया प्रेस मिट राखेर हामीले दिएको योगदान समग्रमा त
जो समग्रमा यसो केही भन्नुपर्दाखेरि यसो देख्नेहरू
नसोचेको कुराहरू भएको छ नि, कोका 1 2 देखि लिएर वृक्षारोपणदेखि लिएर श्रम शक्ति पार्कदेखि लिएर होइन, यथावत कुरा छ नि। हामीसँग बहुभाषिक स्कुलहरूदेखि लिएर पाठशालादेखि लिएर होइन, थुप्रो चिज जस्तो भएको छन्। यो अहिले हामीले थोरै समयमा 5-10 मिनटमा यसलाई बयान व्याख्या गर्न सकिँदैन। यो गर्दै गयो भने अँधेरा त उज्यालो हुन्छ होइन, लेख्यो भने धेरै कलमको मसीहरू सकिन्छ, कपीको पानाहरू सकिन्छ सर।
सर। त्यसै कारण कार्यपालिका बैठक हुने बित्तिकै होइन हुन्छ नि अब खिसा तानी भनौँ न, ताना तान होइन, अब विभिन्न यो चाहिँ के कारणले हुँदो रहेछ सर?
हो हो, त्यो एउटा राजनीतिक इस्यु होइन, त्यसलाई अनर्थ लिनु हुँदैन। यो पार्लियामेन्टतिर ठुल्ठुलो कन्ट्रीमा पनि त्यो ताना खिचाखाची नसम्म होइन, अगुल पनि नठोइसम्म आगो बल्दैन होइन, त्यो त ठोसाठोस गर्ने हो नि त, आगो ठोस्नै पऱ्यो नि त। त्यसलाई नेगेटिभ म लिँदिनँ, किनभने उहाँहरूको पनि आफ्नो कुरा राख्नु पर्छ होइन। त्यो ठोसाठोस गरेपछि त्यसको आउटपुट हुनु पऱ्यो होइन। कहाँ कहिले कहिले आउटपुट बिनै कार्यपालिका बैठकहरू स्थगित हुन्छ, त्यो चाहिँ गलत भन्छु म होइन। किन त्यहाँ बसेर चाहिँ लाइट, बिजुली, खाजा पानी, दुनियाँ समयलाई पब्लिकको त्यहाँनिर पुरा हो नि त, तर त्यसरी खर्च भएको भने चाहिँ एक दिन कार्यपालिका कति खर्च आउँछ, तर त्यो खर्चलाई मिसयुज गरिरहेको छु म, त्यो पनि हेरिरहेको छु। सम्पूर्ण मभन्दा सिनियर्स दाईहरू देखेर जनप्रतिनिधिज्यूहरूलाई सम्पूर्ण
जस्तो मिसयुज खर्च भइरहेको छ भनेर चाहिँ तपाईँले भन्नुभयो, के रहेछ सर त्यो?
मिसयुजको मतलब के हुन्छ भने कुनै पनि मिटिङमा बस्दाखेरि केही खर्च पात हुन्छ नि त, गाडीमा आउने पेट्रोल खर्च, सरकारी पेट्रोल खर्च हुन्छ होला होइन, त्यहाँ बिजुली बत्ती हुन्छ होला, चिया पानी हुन्छ होला, कोही पनि होस् होइन, तर पनि कुनै पनि मिटिङमा चाहिँ त्यसको आउटपुट चाहिँ होस् भन्न चाहन्छु। तपाईँलाई मैले आरोप प्रताप लगाएको होइन, म पनि एउटा यत्रो म्याच्योर भएको एउटा व्यक्तित्व भएर तपाईँहरू कुनै पनि मिटिङ केही पनि छ भने आउटपुट चाहिँ निकाल्नुहोस् भन्न चाहन्छु। र ठोसाठोस, ठेला ठेल, घम्सा घम्सा हुन्छ नि, त्यसलाई त केही नराम्रो लिनु हुँदैन, उहाँहरूलाई पनि एकदम सम्मान स्यालुट छ। तर पनि मैले के भन्छु भने आउटपुट चाहिँ हुनु पर्यो, कन्क्लुजनमा आउटपुट चाहिँ गरेर नै निस्किनु होला भन्ने चाहिँ मेरो अनुरोध हो यो चाहिँ।
जस्तै प्रसाद सर पनि अहिले फेमसमा हुनुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ हजुरलाई होइन।
हजुर हजुर
अब मेयर हर्क साम्पाङज्यू सँगसँगै काम गरिराख्नुपर्छ सामाजिक अभियन्ता भएर होइन।
हजुर
84 सालमा चाहिँ अब निर्वाचनमा प्रसाद सर पनि अब निर्वाचनमा होमिने हो कि भनेर धेरैको दर्शकबिनहरूको एउटा हुन्छ नि मनमा लागेको भावनाहरू हुन्छ, के रहेछ सर तपाईँको विचारमा?
हजुर हजुर। समयले टर्निङ पोइन्ट कस्तो लिन्छ भन्ने कुरा त्यो अब आउने केही समयले बताइ नै हाल्छ होइन। पब्लिकको जनचाहना र मेरो सोच मेन्टली फिजिकली स्ट्रङ हुनुपर्छ। म एउटा प्रसाद राई भनेको मेन्टली फिजिकली स्ट्रङ भएको व्यक्ति हो होइन। तपाईँले मलाई कस्तो तरिकाले हेर्नु भएको छ त्यो पनि मैले हेरेको छु र तपाईँले मलाई विश्वास र साथ सपोर्ट गर्नुभएको म कहिले पनि धोका दिँदिनँ। मैले भने मिलिट्री लिडर हो होइन, त्यो भएर मैले कहिले पनि म असत्य बोल्दिनँ होइन। यदि मैले असत्य बोले मेरो गल्ती छ तपाईँ मेरो मुख आएर भन्नुहोस् होइन। मेरो पेजमा कतिपय मैले आफ्नो नम्बर कन्ट्याक्ट नम्बर दिएको छु होइन। मेरो के कमी कमजोरी छ मलाई सिधै फोन गरेर भन्नुहोस् त यस्तो छ भने मलाई गल्ती स्वीकार्छु। तर राजनीतिक कुरा गर्दाखेरि म पनि पोलिटिकलको मतलब स्टुडेन्ट हो होइन। म डिग्री पोलिटिकल साइन्सबाट गरेको मान्छे, राजनीति मैले बुझेको छु। राजनीतिक नबुझेकोमा यो अहिले उमा यो परिवेशमा हुँदैन पनि।
सर भनेपछि 84मा आश गर्नु मिल्छ जनताहरूले तपाईँलाई माया गरिरहेछन् होइन, चाहेको छ जनताले तपाईँलाई,
हजुर डेफिनेटली तपाईँहरूले माया गरेर तपाईँले मलाई यो चाहिँ तपाईँलाई चाहिँ सुइटेबल छ भनेर चाहिँ तपाईँले मलाई पोइन्ट आउट गर्नु भने डेफिनेटली म तपाईँको पक्षमा र समाज र एकदम बन्छु।
आवाज बिनहरूको आवाज बन्नुहुन्छ तपाईँ
त्यो त अहिले पनि बनिरहेको छु होइन। म दिन रात नभनी यो समाजको लागि मैले दौडधुप गरिरहेको छु होइन। फ्यामिली परिवारलाई सब त्यागेर हिँडिरहेको छु भनौँ होइन। भोलि म
भनेपछि यसरी बुझ्दा हुन्छ प्रसाद सर 84मा वडा अध्यक्षको लागि दावेदार हुन्छ।
वडाध्यक्ष म भन्दिनँ होइन, वडाध्यक्ष सदस्य मेयर उपमेयर के भन्दिनँ होइन।
के को लागि दाबी हुन्छ होला
समयले भोलिको दिनमा के भन्छ होइन, त्यतिखेर म डेफिनेटली म तपाईँको इच्छा तपाईँले मलाई मूल्याङ्कन गरेको ठाउँमा म पक्का हुनेछु।
यही भन्ने पनि छैन अहिले। भनेपछि यो पद छैन, वडा अध्यक्ष, मेयर, उपमेयर जुनै सांसद पनि छैन।
कुनै छैन, मेरो छैन।
अब कथाले के माग्छ त्यतिखेर होइन?
कथा मेरो काबिलियत मेरो के छ होइन, त्यो अनुसार तपाईँले मूल्याङ्कन गरेछ र तपाईँले कुन चिजमा तपाईँले सुइटेबल छस् भनेर तपाईँले मलाई पोइन्ट आउट गर्ने बित्तिकै म त्यसमा उभिन्छु र तपाईँले मलाई पुस गरेछ तपाईँको लाई कहिले पनि निराशा बनाउँदिनँ।
प्रसाद सर त्यसै गरिकन
र त्यही कारणले म फिजिकल र मेन्टल रूपमा चाहिँ म स्ट्रङ भएको मान्छे हो। मैले भनिहालेँ, मैले होइन फिजिकल ट्रेनर पनि म कमान्डो इन्स्ट्रक्टर मैले त्यतिकै मैले गरिनँ होला होइन। मेरो इच्छा शक्ति धेरै छ, will power. मेरो साम्पाङको पनि एकदम अदृश्य शक्तिदेखि लिएर यति will power इच्छा शक्ति भएको व्यक्ति होइन, त्यो भित्र म पर्छु। त्यही भएर उहाँसँग म पदचाप गरिरहेको छु होइन। त्यो भएर चाहिँ म उहाँको पदचाप गरिरहेको छु सर।
यति बुझ्दा हुन्छ, आम जनताले पनि हेरेर राख्नुपर्छ। हाम्रो प्रसाद सर चाहिँ 84मा आउँछ, जनताको लागि काहीँ न काहीँ आउँछ, तर कुन पदको लागि आउँछ त्यो चाहिँ थाहा भएन।
हजुर काहीँ न काहीँ योभन्दा मैले अझै काम गर्नु छ होइन। काम गर्नुको लागि अलिकति प्लेटफर्म चाहिन्छ नि होइन। काम गर्नुको लागि चाहिँ मलाई अवसर दिनुहुन्छ भने कुनै पनि म प्लेटफर्ममा म डान्स गर्न म छोड्दिनँ है।
तर कुनमा आउँछु चाहिँ अहिले भन्नु मिल्दैन होइन प्रसाद सर? हजुर आउनु त आउँछु 84मा, तर कुनको पदको लागि त्यो चाहिँ थाहा भएन।
हो एक दिन म डेफिनेटली फेरि म यो भित्र जो छ त्यही बोल्छु, जो बोल्छु त्यही गर्छु म पनि, त्यो हो सर म पनि।
र लगभग हामी कार्यक्रमको पनि अब अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन।
हजुर हजुर हजुर
अब 2082 साल पनि आउन आँट्यो नयाँ वर्ष होइन।
हजुर डेफिनेटली अब केही दिन मात्रै छ।
के भन्न चाहनुहुन्छ देश विदेश हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई?
सम्पूर्ण देश विदेशमा रहनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 2082 सालको अब नयाँ वर्ष आउन आँट्यो, सम्पूर्णलाई मेरोबाट होइन हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना र साथै तपाईँहरूले यसरी हामीले चलाइरहेको अभियान, हामीले गरेको काम देखेर तपाईँले साथ सपोर्ट होइन, नैतिक समर्थन, वैचारिक समर्थनदेखि लिएर अभियानलाई के गर्नु भने आर्थिक समर्थन गर्नुभएको छ। त्यसमा नसक्ने तपाईँले होइन टाढाबाट हेरेर हामीलाई होइन कमेन्ट मार्फत तपाईँ साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँले विश्वास गर्नुभएको छ हामीलाई, त्यो विश्वासलाई हामी कहिले टुटाउँदैन भन्ने म प्रमिस गर्न चाहन्छु सर। र मात्र त्यस्तो नगर्ने, सत्य र असत्य चिन्नुहोस् होइन, फाइन्ड आउट गर्नु हामीसँग क्षमता छ होइन। त्यो असत्य छ भने म कहिले एक्सेप्ट गर्दिनँ। र तपाईँले कुन अर्थमा तान्नु भएको छ र तपाईँले खुट्टा तान्दैमा त्यो तानिने होइन फेरि है, त्यो तानिने होइन। तपाईँको कोसिस जारी होला होइन, त्यस्तो त्यो जारी तपाईँले गर्नु तपाईँको कर्तव्य हो, त्यसलाई म अन्यथा लिँदिनँ। किन राजनीतिक र एउटा उमा त तानातान हुन्छ नि, तर हामी चाहिँ तान्दैनौँ कहिले पनि, ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ भन्छ नि मेरो साथीले होइन, त्यो चिज हो हामी चाहिँ।
हवस् त, समय दिनुभयो, धन्यवाद sir.
हजुर हुन्छ, thank you so much.
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
2082 सालको हार्दिक मङ्गलमय शुभकामना सहित देयम औषधि पसल, धरान 18 घोरपा क्याम्प गेट।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.